नमस्कार, सबैजना सन्चै हुनुहुन्छ होला। अब अर्का जस्तो यो हो welcome to my first vlog, यो भ्लग त्यो भ्लग भनेर चाहिँ अब मलाई चाहिँ त्यो नाना थरी एक्टिङ गर्न आउँदैन। अब त्यो एक्टिङ सिकेको पनि छैन, खै तिनीहरूले कुन चाहिँ पाठशाला गएर सिकेको थियो होइन। अब म चाहिँ खासमा यो प्राकृतिक भ्रमण, नेचर बोय, अलिकति प्रकृतिसँग बढी घुम्न रुचाउने भएकोले मैले चाहिँ यसो प्रकृतितिरको यो भिडियोहरू बनाएको छु होइन। अब यहाँ सूर्य हुनुहुन्छ, उहाँ सूर्यदेव भव। अनि यो हाम्रो गाउँ चाहिँ यो खासमा। अनि मलाई चाहिँ खासै यो यस्तो हुन्छ नि त, अब त्यो नचाहिने नचाहिने नाना थरी गरेर त्यो गरेर चाहिँ गर्न पनि मन थिएन। अब खासमा यो अलिक भिडियो बनाउनुको कारण पनि के थियो भने, अस्ति मैले एउटा दुइटा सर्ट भिडियोको त्यो ग्रिन स्क्रिनबाट बनाएको थिएँ, दुई चारजनाले गाली गरे क्या, उनीहरूले बनाएको छ, उनीहरूलाई केही पनि छैन। मैले खालि त्यसलाई चाहिँ ग्रिन स्क्रिन गरेर बनाएँ, अब पोस्ट मात्रै गरेको, के के नाना थरी एन त्यान भन्थे होइन। ठिकै छ, अब जसको दिमाग जति चल्छ त्यसले त्यति बोल्ने हो होइन। अब म चाहिँ खासै त्यो कुरा लिएर धेरै ठुलो इस्यु बनाएर त्यो पुरै के भन्छ एउटा काण्डै चाहिँ बनाउन खोजेको होइन। तर कस्तो हुन्छ भनेपछि अब अरूलाई के भन्नुभन्दा पहिला अलिकति आफू पनि सोचौँ होइन। मैले गरेको कमेन्ट चाहिँ मेरै लागि ठिक हो कि होइन त्यो चाहिँ सोचिहालौँ, किनकि फ्रन्ट साइडमा मान्छे के हो कस्तो हो उसको यथार्थ के हो त्यो चाहिँ बुझ्नु जरुरी छ। त्यही भएर कुनै पनि मान्छेको व्यक्तिगत पर्सनल लाइफ स्टाइल हुन्छ, त्योमा इन्टरफेयर गर्नुभन्दा पहिला अलि सोच्ने गरौँ क्या। त्यो जे पायो भनेर त्यो भुसिया कुकुरले जसरी भुक्या भुक्यै अनि त्यो हुन्छ नि त बाटोमा हिँड्ने, अब के भन्छ त्यस्तो जस्तो चाहिँ गर्नु भएन क्या। अलिकति आफ्नो औकात लेभलमा बस्नु पऱ्यो क्या। मान्छे भइसकेपछि मान्छेको जस्तो हुनुपर्छ। अब त्यो लेख्न पायो भनेर जे पायो त्यो लेख्ने होइन क्या, मान्छे हो यार, चित्त दुख्छ त उसको पनि, गलतै त्यतिसम्म कसैले पनि गरेको हुँदैन होइन। अब जसले गलत गरिरहेको छ त्यसलाई कोहीले पनि केही भन्दैन, त्यो कुरा। त्यही भएर प्लिज आफू चाहिँ आफ्नो ठाउँमा बस्ने गरौँ, त्यही हो मेरो सल्लाह सुझाव। Thank you.